वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ राशिफल लिएर। आज हामी तपाईहरूका सामु राशिफल लिएर उपस्थित भइरहेका छौँ, तर हामीले एउटा राशिको एउटा भिडियो बनाइराखेका थियौँ भने आज चाहिँ 2082 साल समग्र रूपमा सबै राशिहरूको कस्तो रहनेछ भनेर 12वटै राशिहरूको चाहिँ राशिफल लिएर तपाईहरूको सामु उपस्थित भइसकेका छौँ। र तपाईहरूले हामीलाई चाहिँ सब्स्क्राइब गरेर हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु र थाहा छ मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन। र तपाईहरूलाई अरू पनि केही ज्योतिषीय परामर्श, ज्योतिषीय कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरबाट हाम्रै ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर सम्झिन सक्नुहुनेछ। तपाईहरूको सेवामा हामी तत्पर र तल्लीन छौँ सधैँ सदा सर्वदा। र राशिफल सुरु गर्नभन्दा पहिला 2082 सालमा के कस्ता संवत्सरहरू आदि रहेका छन् भन्ने कुरा जानकारी गराउन चाहे। सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ 2082 सालमा रहेको छ भने श्री शालिवानीय शाक्य अनुसार 1947 रहेको छ भने इस्वी सम्वत 2025 र 2026 2082 सालमा परेको छ। नेपाल सम्वत 1145 र 1146 पनि 2082 सालमा परेको छ। र तपाईहरूले राशि श्रवण गर्नुभन्दा पहिला तपाईहरूको कुन राशि हो त्यो राशि चाहिँ बुझेर जानेर आफ्नो राशिको नाम चाहिँ कुन हो भन्ने कुरा तपाईहरूलाई थाहा छ, तर तपाईहरूको राशि चाहिँ के हो भन्ने कुरा थाहा छैन भने पनि हाम्रो तल रहेको सम्पर्क नम्बरबाट सम्पर्क गरेर हामीसँग बुझ्न जान्न सक्नुहुनेछ। ल लागौँ मेष राशितर्फबाट 2082 साल चाहिँ मेष राशिको कस्तो रहनेछ भन्नेतर्फ। वर्षारम्भमा बृहस्पति र केतु शुभ हुने भएकाले सुख सन्तोष बढ्नेछ, आम्दानी र सञ्चित सन्तुलन पनि मिल्नेछ। धार्मिक क्षेत्रमा र यात्रा, पारिवारिक माङ्गलिक कार्यहरू पनि तपाईहरूको हुनेछ। यो वर्षको जेठपछि मिश्रित फलदायीको अवस्था आउनेछ। फजुल खर्च बढ्नेछ। स्वास्थ्य समेत केही चाहिँ कमजोर देखिएको छ, तर पनि जेठपछि राहु शुभ रहेकाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारणले विभिन्न झमेलामा फस्नुपर्नेछ। वैशाखमा स्थान परिवर्तन र लामो यात्रा, जेठमा हानि नोक्सानी र भय, असारमा सुख र धन चाहिँ प्राप्ति हुनेछ। श्रावणमा रोगबाट भय छ र मानहानि हुनेछ। भदौ महिनामा आर्थिक समस्याहरू देखिनेछन् भने शत्रुको पनि नाश हुनेछ र सुख सन्तोष पनि मिल्नेछ। कार्तिक महिनामा यात्रा हुनेछ र खर्चको वृद्धि हुनेछ भने मङ्सिर महिनामा स्वास्थ्य समस्या हुनेछ। पुस महिनामा चाहिँ मानहानि हुनेछ तपाईहरूको। माघ महिनामा काम बन्नेछ। फाल्गुन महिनामा धनलाभ हुनेछ भने चैत महिनामा अनावश्यक खर्च वृद्धि हुनेछ। पशु व्यवसाय र वैदेशिक क्षेत्रबाट राम्रो काम चाहिँ बन्नेछ। पठन पाठनमा पनि रुचि बढ्दै जानेछ। तपाईहरूको रुचि चाहिँ अझै चाहिँ पढ्न मन लाग्नेछ भने आर्थिक दृष्टिकोणले तपाईहरूका लागि असार महिना, असोज महिना, माघ महिना र फाल्गुन महिना अत्यन्तै शुभ देखिएका छन्। अब लागौँ वृष राशितर्फ। वृष राशि यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्रमा राम्रो रहनेछ। मुद्दा मामिलामा विजय प्राप्त हुनेछ। गुरु अनुकूल हुने भएकाले अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना र भूमि एवं वाहनहरूको सुख मिल्नेछ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। वैशाखमा धन तथा स्थानहानि, जेठमा डर त्रासको अवस्था र यात्रा, अवसारमा धननाश, श्रावणमा धनप्राप्ति, भदौमा रोगबाट भय, असोजमा र मङ्सिरमा चाहिँ खर्चको वृद्धि हुनेछ। कार्तिक महिनामा शत्रुको नाश हुनेछ। पुस महिनामा रोगबाट भय हुनेछ। माघ महिनामा मानहानि हुनेछ। फाल्गुन महिनामा तपाईहरूको सुखको सुख समृद्धि हुनेछ भने चैत्र महिनामा अप्रत्याशित रूपमा धनलाभ हुनेछ। वैदेशिक व्यापार फस्टाउँदै जानेछ। नोकरीमा मनमा सन्तोष चाहिँ मिल्नेछ, सम्मान पनि मिल्नेछ। यो वर्षमा पशु व्यवसाय, जग्गा दलाली र मोटर व्यवसाय गर्ने व्यक्तिहरूका लागि अलिकति कमजोर रहेको छ। आर्थिक दृष्टिकोणले श्रावण, कार्तिक, फाल्गुन र चैत महिना तपाईहरूका लागि अत्यन्तै शुभ देखिन्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि सामान्य फलदायी वर्ष रहेको छ। अध्ययनका कार्यमा राम्रो रहनेछ। वैदेशिक क्षेत्रका रोजगारी, वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारहरूमा राम्रो आम्दानी हुनेछ। शनि र राहु र बृहस्पति अशुभ भएकाले पाप कर्ममा मन जानेछ, दुर्व्यसनमा फस्ने, मुद्दा मामिलाहरूमा फस्ने डर समेत रहेको छ। वैशाखमा अप्रत्याशित धनलाभ हुनेछ भने जेठमा आफन्तसँग धन जानेछ, आफन्तलाई धन दिनुहुनेछ र नफर्कन सक्छ। असार महिनामा स्थान परिवर्तन, श्रावण महिनामा पेसागत समस्या र विवाद, भाद्र महिनामा आकस्मिक धनलाभ, असोज महिनामा मानहानि, रोग वृद्धि, कार्तिक महिनामा धनलाभ हुनेछ भने मङ्सिर महिनामा शत्रुको नाश हुनेछ र सुखको प्राप्ति हुनेछ। पुस महिनामा लामो यात्रा र खर्चको वृद्धि हुनेछ भने माघ महिनामा स्वास्थ्यमा अलिकति समस्या देखिन सक्छ, पारिवारिक स्वास्थ्यमा भने फाल्गुन महिनामा पाप कर्ममा मन जानेछ, भगवानको नाम लिएर धर्मकर्म गर्नुहोला भने अलिकति मानहानि पनि हुने देखिन्छ। चैत्र महिनामा अधुरा कामहरू बन्नेछन् र धनलाभ समेत हुनेछ। परिवारमा माङ्गलिक कार्यहरू पनि तपाईहरूको हुनेछन् भने आर्थिक दृष्टिकोणले तपाईहरूका लागि वैशाख महिना, असोज महिना, मङ्सिर महिना र चैत्र महिना समग्र रूपमा शुभ रहेका छन्। अब लागौं कर्कट राशितर्फ। कर्कट राशिको 2082 साल चाहिँ कस्तो रहनेछ भन्नेतर्फ। सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान बढ्नेछ। आकस्मिक धनलाभ हुनाका साथै सुख शान्ति मिल्नेछ। जेठबाट अधिकांश ग्रहहरू अशुभ भएका कारणले गर्दा मनमा अशान्तिका कार्यहरू, विघ्नबाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्दछ। तपाईँहरूले यस्ता समस्याहरूको सामना गर्नुपर्नेछ। पेसागत झमेला र वाद विवादका कारणले निन्द्रा पर्ने छैन, तपाईँहरूलाई निन्द्रा पनि अलिकति लाग्ने छैन भने तीर्थस्थलहरूको भ्रमण हुनका साथै परिवारमा माङ्गलिक कार्य समेत हुने योग देखिन्छ। तपाईँहरूको अध्ययन अध्यापनमा पनि पक्कै पनि तपाईँहरूको राम्रो हुनेछ। नोकरीमा थुप्रै अवजसहरू खप्नु पर्नेछ। वैशाख महिनामा सुखको वृद्धि हुनेछ। जेठमा धनलाभ हुनेछ एवं सुख प्राप्ति हुनेछ। असारमा धनको नाश हुनेछ र पेसा परिवर्तन हुनेछ भने श्रावण महिनामा लामो यात्रा तथा स्थान परिवर्तनको योग देखिएको छ। भाद्र महिनामा हानि र भय देखिन्छ भने आश्विन महिनामा धनलाभ हुनेछ। कार्तिक महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी समस्या र चिन्ता तपाईहरूको बढ्दै जानेछ। मङ्सिर महिनामा आर्थिक सङ्कट हुनेछ। पुस महिनामा शत्रुको नाश हुनेछ। माघ महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ भने फाल्गुन महिनामा स्वास्थ्य सम्बन्धी समस्या र चैत्र महिनामा मान पद प्रतिष्ठामा आँच आउने देखिन्छ। आर्थिक दृष्टिकोणले तपाईहरूका लागि वैशाख, जेठ, कार्तिक र पुस महिना समग्र रूपमा शुभ देखिएका छन्। अब लागौं सिंह राशितर्फ। सिंह राशि मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुनेछ। पठन पाठनका कार्यमा सफल हुनुहुनेछ। बौद्धिक क्षेत्रमा का कामहरू पुरा हुँदै जानेछन्। अडैया शनि र राहुको प्रभावले झुट्टा आरोपहरू लाग्ने, मनमा अशान्ति हुने, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट फलबाट बच्नका लागि उपग्रहहरूको शान्ति कर्म गर्नुपर्नेछ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुनेछ। नोकरीमा तनाव खप्नुपर्नेछ भने पदोन्नति हुनेछ। व्यापार व्यवसायबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरै रहनेछन्। वैशाखमा मान सम्मान बढ्नेछ, बाधा पर्नेछ भने जेठ महिनामा सुख लाभ हुनेछ। असारमा आकस्मिक रूपमा धन एवं वाहनको लाभ हुनेछ। श्रावण महिनामा अनावश्यक खर्च बढ्नेछ। भाद्र महिनामा स्थान परिवर्तनको योग देखिन्छ भने असोज महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ। कार्तिक महिनामा धनलाभ हुनेछ तथा सुख प्राप्ति हुनेछ। मङ्सिर महिनामा स्वास्थ्यमा बाधा हुनेछ भने पुस महिनामा आर्थिक सङ्कट र ऋण बढ्नेछ। माघ महिनामा शत्रुको नाश हुनेछ र सुख चाहिँ तपाईहरूले प्राप्त गर्नुहुन्छ भने फाल्गुन महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ तथा चैत्र महिनामा परिवारमा स्वास्थ्य सम्बन्धी समस्याले तपाईहरूलाई चिन्ता दिनेछ, चिन्ता बढाउनेछ। आर्थिक रूपमा तपाईहरूका लागि जेठ महिना शुभ रहेको छ, असार महिना शुभ रहेको छ, मङ्सिर महिना शुभ रहेको छ र माघ महिना पनि समग्र रूपमा तपाईहरूका लागि शुभ नै देखिएको छ। अब लागौँ कन्या राशितर्फ।
कन्या राशि शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिको कारणले शत्रुको नाश हुनेछ। आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। नयाँ कामको थालनी हुनेछ। शनि र केतु अशुभ फलदायी रहेकाले थुप्रै अवजसहरू खप्नुपर्नेछ। पारिवारिक समस्याले सताउनेछ भने अलिकति तपाईहरूलाई मानसिक तनाव पनि दिनेछ। वैदेशिक क्षेत्रको र व्यापार व्यवसायमा तपाईहरूको समेत अलिकति कमजोर देखिएको छ भने तर नोकरी र पशुपालन व्यवसायबाट राम्रै लाभ मिल्नेछ। अध्ययन अध्यापनका कार्यहरू अधुरै रहन सक्छन्। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा ठुलै खर्च हुने योग देखिएको छ। वैशाख महिनामा स्वास्थ्य सम्बन्धी समस्या देखिन्छ भने जेठ महिनामा मान पद प्रतिष्ठामा आघात आउनेछ। असार महिनामा र मङ्सिर महिनामा सुख र धनको चाहिँ लाभ हुनेछ। श्रावण महिनामा सन्तुष्टि हुनेछ। भाद्र महिनामा अनावश्यक खर्च बढ्नेछ भने असोज महिनामा लामो यात्रा र खर्चको वृद्धि देखिन्छ। कार्तिक महिनामा हानि नोक्सानी हुनेछ भने पुसमा रोगबाट भय देखिन्छ भने माघ महिनामा आर्थिक सङ्कट देखिन्छ। फाल्गुन महिनामा शत्रुको नाश हुनेछ र सुखको चाहिँ वृद्धि हुनेछ। चैत्र महिनामा लामो यात्रा हुने योग देखिएको छ। आर्थिक दृष्टिकोणले तपाईहरूका लागि असार महिना, श्रावण महिना, मङ्सिर महिना र फागुन महिना समग्र रूपमा राम्रा देखिएका छन्। अब लागौँ तुला राशितर्फ। तुला राशि शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहेकाले अधुरा कामहरू पुरा हुनेछन्। पठन पाठनमा लगायतका भौतिक क्षेत्रमा चाहिँ तपाईहरूको राम्रो रहेको छ भने आम्दानी बढ्नाले आर्थिक उन्नति पनि हुनेछ। शत्रुहरूको चाहिँ नाश हुँदै जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले तपाईहरूलाई समस्या दिन सक्छ, तर शुभारम्भमा समस्या दिन्छ भने तपाईहरूको वर्षको मध्यतिरबाट स्वास्थ्य समस्याबाट पनि छुटकारा मिल्दै जानेछ। राहु अशुभ रहेकाले अचानक हानि नोक्सानीहरू बढ्नेछ। सन्तान समेत टाढिनेछन्। वैशाखमा लामो यात्रा र खर्चको वृद्धि समेत बढ्नेछ। जेठ महिनामा स्वास्थ्यमा समस्या हुनेछ र सताउनेछ। असार महिनामा मान सम्मानमा हानि हुनेछ। श्रावण महिनामा सुख र धनको वृद्धि हुनेछ। भदौ महिनामा गुमेको धन हात लाग्नेछ। असोज महिनामा यात्रा र खर्चको वृद्धि देखिन्छ भने कार्तिक महिनामा स्वास्थ्य परिवर्तन, मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या, फाल्गुन महिनामा आर्थिक सङ्कट र ऋण एवं ऋणको वृद्धि र चैत्र महिनामा शत्रुको नाश देखिन्छ भने तपाईहरूका लागि आर्थिक दृष्टिकोणले श्रावण महिना, भाद्र महिना, पुस महिना र चैत्र महिना समग्र रूपमा राम्रा रहेका छन्। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि सामान्य फलदायी वर्ष रहेको छ। आकस्मिक ग्रहहरू प्रतिकूल रहनाले फल दिने भएकाले तपाईहरूले आँटेका कामहरू अधुरै रहन सक्छन्। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक समस्या, आर्थिक व्यवहारबाट अलि धान्न चाहिँ कठिन हुनेछ। आर्थिक समस्याहरू बढ्दै जानेछन्। आलस्यपनको वृद्धि हुनेछ। वृद्धि हुनेका कारणले अध्ययन अध्यापन पनि अपुरै रहन सक्छन्। पारिवारिक समस्याबाट तपाईहरूलाई अलिकति बढी आउनेछ भने पारिवारिक स्वास्थ्यमा पनि अलिकति ठुलै धनराशिको चाहिँ खर्च हुने देखिन्छ। तपाईहरूको वैशाख महिनामा शत्रुहरूमाथि मुद्दा मामिला प्रति चाहिँ विजय प्राप्ति हुनेछ। जेठ महिनामा लामो यात्रा र खर्चको वृद्धि हुनेछ। असार महिनामा स्वास्थ्यमा कमजोर रहनेछ। श्रावण महिनामा पापकर्ममा मन जानाले मानहानि हुनेछ। भदौ महिनामा अधुरा काम पुरा हुनेछन्, सुख बढ्नेछ। असोज महिनामा धन प्राप्ति, कार्तिक महिनामा तपाईहरूको यात्रा र धननाश देखिन्छ भने मङ्सिर महिनामा स्थान परिवर्तन, पुस महिनामा हानि नोक्सानी बढ्नेछ। माघ महिनामा अचानक धनलाभ हुनेछ भने फाल्गुन महिनामा स्वास्थ्य कमजोर रहेकाले मानहानि हुने तथा चैत्र महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वंशवृद्धि हुनेछ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। आर्थिक दृष्टिकोणले तपाईहरूका लागि वैशाख, भदौ, असोज र माघ महिना शुभ रहेका छन्। अब लागौँ हामी धनु राशितर्फ। 2082 सालमा धनु राशिको कस्तो रहनेछ र धनु राशिको विद्यार्थीवर्गहरू अथवा जुन कुनै क्षेत्रमा पनि रहने व्यक्तिहरूका लागि धनु राशि कस्तो रहेको छ त 2082 सालमा भन्नेतर्फ लागौँ। मध्यम फलदायी वर्ष रहेको छ धनु राशिको। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। अध्ययन अध्यापनका कार्यमा सफल रहनेछन्। वैदेशिक क्षेत्रका काम र व्यापार व्यवसाय समेत राम्रो आम्दानी हुनेछ। नयाँ कामको थालनी तथा पेसाको प्राप्त हुनेछ। अडैया शनिका कारणले काममा विघ्न बाधा आउनाले शनिको शान्ति कर्म गर्नुपर्नेछ।
वैशाखमा तपाईहरूका लागि आर्थिक सङ्कट पर्नेछ भने ऋणको पनि वृद्धि रहेको छ। जेठ महिनामा शत्रुको नाश हुनेछ र सुख चाहिँ वृद्धि हुनेछ भने असार महिनामा लामो यात्रा र खर्चको वृद्धि हुनेछ। श्रावण महिनामा स्वास्थ्यमा कमजोर रहनाले चिन्ता बढ्नेछ। भाद्र महिनामा मानहानि हुनेछ। असोज महिनामा कार्यसिद्धि हुनेछ भने र धन लाभ हुनेछ। तपाईहरूका लागि मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ र धन नाश हुनेछ। पुस महिनामा स्वास्थ्यमा परिवर्तन, स्थान परिवर्तन र स्वास्थ्यमा समस्या देखिन सक्छ भने माघ महिनामा हानि नोक्सानी बढ्नेछ। फाल्गुन महिनामा अधुरा कामहरू पुरा हुनेछन् र धनलाभ हुनेछ तथा चैत्र महिनामा पारिवारिक समस्याले सताउनेछ र तपाईहरूको नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्नेछ। आर्थिक दृष्टिकोणले, सामाजिक, मानसिक, राजनीतिक दृष्टिकोणले तपाईहरूका लागि यो वर्षका शुभ महिनाहरू रहेका छन्। जेठ महिना, असोज महिना, कार्तिक महिना, फाल्गुन महिना शुभ रहेका छन्। तपाईहरूले यदि केही नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने यी महिनाहरूमा सुरु गर्दा अत्यन्तै राम्रो हुनेछ। अरू समयमा तपाईहरूले आफूले गरिराखेका कामलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला। अब लागौँ हामी मकर राशितर्फ। मकर राशि 2082 सालमा कस्तो रहनेछ र मकर राशि हुने व्यक्तिहरूका लागि 2082 साल कस्तो रहेको छ भन्नेतर्फ मध्यम समय चलिरहेको छ तपाईहरूको यो 2082 सालमा भने शनि शुभ फलदायी रहेकाले यो वर्ष सुख समृद्धि बढ्नेछ। हरेक काममा आफन्तको सहयोग मिल्नेछ। नयाँ पेसाको प्राप्ति हुनका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। राहु र बृहस्पतिका कारणले काममा विघ्न बाधा आइपर्नेछन् भने बोलीको विपरीत अर्थ लाग्ने भएकाले होसियार रहनु पर्नेछ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुनेछ। पठन पाठन लगायतका बौद्धिक क्षेत्रका काम अधुरै रहनेछन्। वैशाखमा स्वास्थ्य खराब रहनेछ र मानहानि हुनेछ। जेठमा आर्थिक सङ्कट हुनेछ। असार महिनामा शत्रुको नाश हुनेछ, सुखको प्राप्ति हुनेछ भने श्रावण महिनामा खर्चको वृद्धि हुनेछ। भाद्र महिनामा स्वास्थ्य सम्बन्धी चिन्ता हुनेछ भने असोज महिनामा पाप कर्ममा मन जानेछ र मानहानि हुनेछ। कार्तिक महिनामा कार्यसिद्धि रहनेछ भने तपाईहरूका लागि मङ्सिर महिनामा धनको लाभ हुनेछ। पुस महिनामा धननाश हुनेछ र पीडा हुनेछ। माघ महिनामा स्थान परिवर्तन हुनेछ। फाल्गुन महिनामा हानि नोक्सानी तथा चैत्र महिनामा धनलाभ हुनेका साथै सुख समेत मिल्नेछ। तपाईहरूको आर्थिक, मानसिक, राजनीतिक दृष्टिकोणले समग्र रूपमा असार महिना शुभ रहेको छ, कार्तिक महिना शुभ रहेको छ, मङ्सिर महिना र चैत्र महिना तपाईहरूको लागि शुभ रहेका छन्। यदि तपाईहरूले केही नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने असार, कार्तिक, मङ्सिर र चैत्र महिनामा सुरु गर्नुभयो भने समग्र रूपमा तपाईहरूका लागि राम्रो हुनेछ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिको 2082 साल चाहिँ कस्तो रहनेछ त भन्दाखेरि बृहस्पति शुभ भएकाले बौद्धिक क्षेत्रका कामहरू बन्नेछन्, आर्थिक उन्नति हुनेछ तथा पठन पाठनमा सफलता मिल्नेछ, सन्तान सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ, धार्मिक र सामाजिक काममा का क्षेत्रमा समय बित्नेछ। राहु र केतु अशुभ रहनाले झुट्टा आरोप लाग्ने, मनमा अशान्त रहने, शारीरिक आलस्य पैदा हुने जस्ता अशुभ फलहरू समेत प्राप्त हुनेछन्। हुने हुनाले दोष निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्नेछ। वैशाख र श्रावणमा धन प्राप्ति हुनेछ। जेठ महिनामा मानहानि हुनेछ। असार र भद्रमा यात्रा र खर्चको वृद्धि हुनेछ। असोज महिनामा स्वास्थ्य सम्बन्धी समस्या हुनेछ भने कार्तिक महिनामा मानहानि र स्थान नाश हुनेछ। चैत्र महिनामा व्यापार र पशु व्यवसायबाट हानि हुनेछ। आर्थिक, सामाजिक, मानसिक र सांस्कृतिक दृष्टिकोणले तपाईहरूका लागि वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुस महिना समग्र रूपमा राम्रा देखिन्छन्। यदि तपाईहरूले केही नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने वैशाखमा, श्रावणमा, मङ्सिर र पुस महिनामा सुरु गर्नुभयो भने समग्र रूपमा राम्रो देखिएको छ। अब लागौँ मीन राशितर्फ। मीन राशिमा 2082 साल कस्तो रहनेछ भन्नेतर्फ लागौँ। मीन राशि हुने व्यक्तिहरूका लागि 2082 साल यस वर्ष जग्गा जमिनको प्राप्ति र वाहन सुविधा समेत उपलब्ध हुनेछ। तपाईहरूको मुद्दा मामिला र झैझमेलामा फस्ने डर भएकाले होसियार साथ सोचेर मात्र कसैलाई विश्वास गर्नुपर्नेछ।
अबजस खप्नुपर्नेछ भने नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुने तथा कुटुम्ब वृद्धि हुने योग समेत रहेको छ। वैशाखमा हानि नोक्सानी हुनेछ भने जेठमा अप्रत्याशित रूपमा धनलाभ हुनेछ। असारमा स्वास्थ्यमा समस्या र बाधा आउनेछ। श्रावण महिनामा आर्थिक सङ्कट हुनेछ भने ऋणको वृद्धि हुनेछ। भाद्र महिनामा शत्रुको नाश हुनेछ र सुखको वृद्धि हुनेछ। असोज महिनामा लामो यात्रा र खर्चको वृद्धि हुनेछ। कार्तिक महिनामा स्वास्थ्यका लागि खर्च गर्नुपर्नेछ। मङ्सिर महिनामा मानहानि हुनेछ। पुस र माघ महिनामा धन र सुखको समृद्धि एवं चाहिँ तपाईहरूको सबै कुराहरू राम्रो हुँदै जानेछ भने फाल्गुन महिनामा तपाईँ र चैत्र महिनामा आम्दानी बढ्दा खर्च हुनेछ। आर्थिक, सामाजिक, मानसिक र सांस्कृतिक दृष्टिकोणले तपाईहरूका लागि कुन कुन महिना शुभ रहेका छन् त भन्दाखेरि जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना तपाईहरूका लागि समग्र रूपमा राम्रा महिनाहरू रहेका छन्। यदि तपाईहरूले केही कार्यहरू गर्ने सोच्नु भएको छ भने यिनै महिनाहरूमा सुरु गर्दा अत्यन्तै राम्रो र चाहिँ तपाईहरूको कार्य चाहिँ सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब मैले तपाईहरूलाई अन्तिममा सबै महिनाहरू बताएको छु, त्यो महिनाहरूलाई तपाईहरूले श्रवण गर्नुभयो भनेर त्यो महिना अनुसारका कार्यहरू गर्नुभयो भने तपाईहरू त्यो महिनामा नयाँ नयाँ कार्यहरू सुरु गर्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना अलिकति बढेर जान्छ। त्यही भएर तपाईहरूले त्यो शुभ महिनाहरूलाई मध्यनजरमा राखेर आफूले गर्नुपर्ने कामहरूलाई त्यो महिनामा गर्नुहोला। अवश्य पनि तपाईहरूले सफलता प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई अलमा राख्न नबिर्सिनुहोला, किनकि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरूले हाम्रो भिडियोहरू प्राप्त गर्नुहुनेछ र तपाईहरूले यस्तै ज्ञानवर्धक भिडियोहरू सुनेर आफ्नो ज्ञानको चाहिँ वृद्धि गर्नुहुनेछ भनेर मैले आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला र तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञान सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजको भिडियोबाट यहीँ बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ र तपाईहरूलाई म एउटा कुरा पनि भन्न चाहेको छु कि यदि तपाईहरूले आफ्नो चिनाहरू हेराउन मन छ भने तल रहेको कमेन्ट बक्समा आफ्नो जन्ममिति, समय र जन्मस्थान चाहिँ छोडिदिनुहोला। तपाईहरूको जन्म समय पनि छोडिदिनुहोला। तपाईहरू मध्येबाट हामीले एकजनाको चाहिँ कुण्डली हेराएर अर्को भिडियोमा भिडियो सहित लिएर आउनेछौँ। त्यही भएर तपाईहरूले आफ्नो जन्ममिति, समय पनि तलको कमेन्ट बक्समा छोड्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।